नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु। हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा गजलकार बिमलाचन्द सानुजीको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। जरा सुक्न थाल्यो छहारी हरायो, फुलेको बगैँचा छमाली हरायो। जरा सुक्न थाल्यो छहारी हरायो, फुलेको बगैँचा छमाली हरायो। कहाँसम्म खोजु मदेशको सिमाना, कहाँसम्म खोजु मदेशको सिमाना, विवस्यो धराको निशानी हरायो। फुलेको बगैँचा छमाली हरायो। कुना कन्दरामा अमिट छाप होला, कुना कन्दरामा अमिट छाप होला, नयाँ सोच आयो बुलाकी हरायो। विवस्यो धराको निशानी हरायो। यहाँ छन् पदक ये किलामा गढेका, यहाँ छन् पदक ये किलामा गढेका, कठै शौर्यताको पहाडी हरायो। नयाँ सोच आयो बुलाकी हरायो। अझै चेतनाको दियो बल्छ सायद, अझै चेतनाको दियो बल्छ सायद, शहीदको रगतले गुलामी हरायो। कठै शौर्यताको पहाडी हरायो। जरा सुक्न थाल्यो छहारी हरायो, फुलेको बगैँचा छमाली हरायो। हाल काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा गजलकार बिमला चन्द सानुज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पोखरा 26 कास्कीका स्रष्टा गजलकार ऋषिकेश बरालज्यूको असम मुसमन महजुफ मकफुफ बहरमा रहेको यो गजल। शोकले बढ्यो आँसुको नहर, छैन शान्ति मनमा कुनै प्रहर। शोकले बढ्यो आँसुको नहर, छैन शान्ति मनमा कुनै प्रहर। कष्टले बित्यो जिन्दगी रुँदै, कष्टले बित्यो जिन्दगी रुँदै, रित्तिए खुसी सिद्धिए रहर, छैन शान्ति मनमा कुनै प्रहर। लेख्नुहोस् बुझे राम्ररी गजल, लेख्नुहोस् बुझे राम्ररी गजल, मिल्नु पर्छ भाषा वजन बहर, रित्तिए खुसी सिद्धिए रहर। देशका युवा अन्त भासिए, देशका युवा अन्त भासिए, शून्य छन् सबै गाउँ घर सहर, मिल्नु पर्छ भाषा वजन बहर। छैन रोजगारी यहाँ कुनै, छैन रोजगारी यहाँ कुनै, बस्न खान ज्यादै भयो कहर, शून्य छन् सबै गाउँ घर सहर। शोकले बढ्यो आँसुको नहर, छैन शान्ति मनमा कुनै प्रहर, छैन शान्ति मनमा कुनै प्रहर।
पोखरा 26 काँस्केका स्रष्टा गजलकार ऋषिकेश बरालज्यूलाई असम्मन मुसम्मन महजुब मकफुब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूको मदित बहरमा रहेको यो गजल। देउराली साथ प्यारो सिरानी हो यही, देउराली साथ प्यारो सिरानी हो यही, क्रान्तिकारी पाखुरा जिन्दगानी हो यही, क्रान्तिकारी पाखुरा जिन्दगानी हो यही। अग्निले झैं सूर्यले ताप दिन्छन् फाटमा, अग्निले झैं सूर्यले ताप दिन्छन् फाटमा, रातमा लाग्ने जुनेली निशानी हो यही, क्रान्तिकारी पाखुरा जिन्दगानी हो यही। सृष्टिको उपहार स्वरूप पाएको यहाँ, सृष्टिको उपहार स्वरूप पाएको यहाँ, बाँच्नलाई नै दिएको जवानी हो यही, रातमा लाग्ने जुनेली निशानी हो यही। दैवको लीला छ साँचै लुकेको प्राणमा, दैवको लीला छ साँचै लुकेको प्राणमा, दिव्यशाला धर्मको सावधानी हो यही, बाँच्नलाई नै दिएको जवानी हो यही। जाय जेठा जे भनौ यो उनैको दृष्टिमा, जाय जेठा जे भनौ यो उनैको दृष्टिमा, मृत्युको संघारमा पुग्छु कहानी हो यही, दिव्यशाला धर्मको सावधानी हो यही। देउराली साथ प्यारो सिरानी हो यही, क्रान्तिकारी पाखुरा जिन्दगानी हो यही, जिन्दगानी हो यही। मदित बहरमा रहेको मिठो गजलका लागि गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पोखराका स्रष्टा गजलकार नन्दलाल बरालज्यूको मुजारे मुसमनक्र बहरमा रहेको यो गजल। गन्थन गरेर धेरै रक्सी पिएर आए, गन्थन गरेर धेरै रक्सी पिएर आए, खपुनै भएर मुस्किल चड्कन दिएर आए, खपुनै भएर मुस्किल चड्कन दिएर आए। बानी पर्यो मलाई छाड्नै नसक्छु मैले, बानी पर्यो मलाई छाड्नै नसक्छु मैले, हरलक बढ्नु साटो झन्झन खिएर आए, खपुनै भएर मुस्किल चड्कन दिएर आए। बढ्दै गयो उधारो तिर्नै थिएन बाटो, बढ्दै गयो उधारो तिर्नै थिएन बाटो, महिना दुईमा आफै बन्धक बसेर आए, हरलक बढ्नु साटो झन्झन खिएर आए। लागेर धेर रक्से होसै गुमाई खाँदा, लागेर धेर रक्से होसै गुमाई खाँदा, थाहै नपाई मैले बेहोसिएर आए, महिना दुईमा आफै बन्धक बसेर आए।
बाटामा लडेछु रातैभरि म कस्तो, बाटामा लडेछु रातैभरि म कस्तो, मौका जुरेछ भेटे काका थिएर आए, थाहै नपाई मैले बेहोसिएर आए, गन्थन गरेर धेरै रक्सी पिएर आए, खपुनै भएर मुस्किल चड्कन दिएर आए। पोखरा 22 पुम्दी भुम्दीका स्रष्टा गजलकार नन्दलाल बरालज्यूलाई मुजारे मुसमन अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। मरेको परानी बचायौ तिमीले, मरेको परानी बचायौ तिमीले, कलेजी कुनामा बसायौ तिमीले, कलेजी कुनामा बसायौ तिमीले, नदीमा बगेको थियो यो परानी, नदीमा बगेको थियो यो परानी, दिए हात मैले समायौ तिमीले, कलेजी कुनामा बसायौ तिमीले, देखाएर बाटो बनी सारथी झैँ, देखाएर बाटो बनी सारथी झैँ, सही मार्ग खोजी हिँडायौ तिमीले, दिए हात मैले समायौ तिमीले, बनाएर साथी उठाएर माथि, समाएर साथी उठाएर माथि, सबै दुःख पीडा थपायौ तिमीले, सही मार्ग खोजी हिँडायौ तिमीले, हँसाएर चिन्ता भगाएर सारा, हँसाएर चिन्ता भगाएर सारा, भरोसा र आशा जगायौ तिमीले, सबै दुःख पीडा धपायौ तिमीले, मिल्यो साथ तिम्रो हुँदा भाग्य मेरो, मिल्यो साथ तिम्रो हुँदा भाग्य मेरो, कला बाँच्नलाई सिकायौ तिमीले, भरोसा र आशा जगायौ तिमीले, मरेको परानी बचायौ तिमीले, कलेजी कुनामा बसायौ तिमीले, कलेजी कुनामा बसायौ तिमीले। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हुम्लाका स्रष्टा गजलकार दलसाई ठकुरीज्यूको मुजारे मुसमन अखरब बहरमा रहेको यो गजल। दुश्मनहरू म एक्लै सारा झुकाइदिन्छु, दुश्मनहरू म एक्लै सारा झुकाइदिन्छु, बैगुन मागुन लगाई बदला चुकाइदिन्छु, बैगुन मागुन लगाए बदला चुकाइदिन्छु, थोपा पिएर फुर्ती धेरै नगर्नु साथे, थोपा पिएर फुर्ती धेरै नगर्नु साथे, चाहे भने म एक्लै सागर सुकाइदिन्छु, बैगुन मागुन लगाए बदला चुकाइदिन्छु।
पछि याद गर्नु साथी संकट परे मलाई, पछि याद गर्नु साथी संकट परे मलाई, तिम्रो महल यो झुपडी भित्रै लुकाइदिन्छु, चाहे भने म एक्लै सागर सुकाइदिन्छु। हर पल सराप गर्दै पर्दैन बाँच्नु रोए, हर पल सराप गर्दै पर्दैन बाँच्नु रोए, जे छन् तिमी सँगैका बन्धन फुकाइदिन्छु, तिम्रो महल यो झुपडी भित्रै लुकाइदिन्छु। मौसम चिसो चिसोमा लाग्छन् अनेक रोग, मौसम चिसो चिसोमा लाग्छन् अनेक रोग, आएर हात सेकुन आगो टुकाइदिन्छु, जे छन् तिमी सँगैका बन्धन फुकाइदिन्छु। दुश्मनहरू म एक्लै सारा झुकाइदिन्छु, बैगुन मागुन लगाए बदला चुकाइदिन्छु। हुम्लाका स्रष्टा गजलकार दलसाई ठकुरज्यूलाई मुजारे मुसमन अखर बहरमा रहेको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको हजज मुसमन सालिम बहरमा रहेको यो गजल। तिमी घुम्दै जता जान्थ्यौ उता प्रेमी सहर हुन्थ्यो, जहाँ तिम्रा पयर पर्थे उता कम्पन असर हुन्थ्यो। दिलायौ याद बचपनको भयो छटपट र बेचैनी, हरायो खै कहाँ खोजौँ जहाँ खेल्ने बगर हुन्थ्यो, जहाँ तिम्रा पयर पर्थे उता कम्पन असर हुन्थ्यो। झुले झैँ झुलमा भमरा डुबे मद होसमा अहिले, अझैमा यहाँ गरी तिम्रो अधर चुम्ने रहर हुन्थ्यो। हरायो खै कहाँ खोजौँ जहाँ खेल्ने बगर हुन्थ्यो। अधेरी रातको साथी भएको जुन झैँ झिलमिल, जहाँ जगमग भए तारा तहाँ वो जरसगर हुन्थ्यो। अझै माया गरी तिम्रो अधर चुम्ने रहर हुन्थ्यो। तिमी रानी भयौ मौरी मरानो जिन्दगी तिम्रो, तिमी रानी भयौ मौरी मरानो जिन्दगी तिम्रो, जता तिम्रो उता मेरो तिमी हेर्ने नजर हुन्थ्यो। जहाँ जगमग भए तारा तहाँ वो जरसगर हुन्थ्यो। खुलोस् तिम्रो सदा घुम्टो बिहानी को मधुर पलमा, क्षितिजमा घाम टल्के झैँ सदा तिम्रो अधर हुन्थ्यो। जता तिम्रो उता मेरो तिमी हेर्ने नजर हुन्थ्यो। तिमी घुम्दै जता जान्थ्यौ उता प्रेमी सहर हुन्थ्यो। जहाँ तिम्रा पयर पर्थे उता कम्पन असर हुन्थ्यो, उता कम्पन असर हुन्थ्यो। अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूलाई हजरत मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। नेपाली साहित्यकार विश्व सञ्जालमा अभ्यास गरिएको मुजारे मुसमन अख्र बहरमा रचित ललितपुर हाल युकेमा कार्यरत स्रष्टा गजलकार स्पन्दन विनोदज्यूको यो गजल। गर्छन् घमण्ड के को पलभर यसै सकिन्छन्, लुट्दै जो देश हाँक्छन्, एक दिन स्वयं लुटिन्छन्। थाहा छ लुट्न सक्छन्, सन्तुष्ट हुन्न कोही। थाहा छ लुट्न सक्छन्, सन्तुष्ट हुन्न कोही। आशा दिनेहरू नै आशा निमोठिदिन्छन्। लुट्दै जो देश हाँक्छन्, एक दिन स्वयं लुटिन्छन्। तिम्रो जवानी खेल्ने बानी पर्यो भने ती, तिम्रो जवानी खेल्ने बानी पर्यो भने ती, झुटको पहाड बोक्छन्, जङ्घारमा उभिन्छन्। आशा दिनेहरू नै आशा निमोठिदिन्छन्। उस्तै रहेन मान्छे, उस्तै रहेन जीवन, उस्तै रहेन मान्छे, उस्तै रहेन जीवन। पैसाको लागि कुद्छन्, फर्केर हर सकिन्छन्। झुटको पहाड बोक्छन्, जङ्घारमा उभिन्छन्। बासी रोटी उसैको बन्डामा हुन्छ खाँदा, बासी रोटी उसैको बन्डामा हुन्छ खाँदा, जसका सबै परिश्रम रोटीले नै दबिन्छन्। पैसाको लागि कुद्छन्, फर्केर हर सकिन्छन्। गर्छन् घमण्ड के को, पलभर यसै सकिन्छन्। लुट्दै जो देश हाँक्छन्, एक दिन स्वयं लुटिन्छन्। हाल युकेमा कार्यरत ललितपुरका स्रष्टा गजलकार स्पन्दन विनोदज्यूलाई मुजारे मुसमनख्र बहरमा रहेको नेपाली साहित्यकार विश्व सञ्जालमा अभ्यास गरिएको यो मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु अरिज बहरमा भक्तपुरका स्रष्टा गजलकार श्याम माकाजीको यो गजल। बन्यो जीवन धनीको रुमानी भन्न लायक, बन्यो जीवन धनीको रुमानी भन्न लायक, कहाँ हुन्थ्यो सबैको कहानी भन्न लायक, कहाँ हुन्थ्यो सबैको कहानी भन्न लायक। नियाली रूप आफ्नो म ऐना हेर्न खोज्छु, नियाली रूप आफ्नो म ऐना हेर्न खोज्छु, झरेको देख्छु यौवन जवानी भन्न लायक, कहाँ हुन्थ्यो सबैको कहानी भन्न लायक। हुरी चट्याङ आधी नआवोस् जिन्दगीमा, हुरी चट्याङ आधी नआवोस् जिन्दगीमा, बनोस् रामको जिन्दगानी भन्न लायक, झरेको देख्छु यौवन जवानी भन्न लायक। दिई विश्वास उसले लुट्यो इज्जत कसैको, दिई विश्वास उसले लुट्यो इज्जत कसैको, खुसी खोस्ने हुँदैनन् इमानी भन्न लायक, बनोस् आरामको जिन्दगानी भन्न लायक। मुठी खोलेर भन्दै थियो दान गर्छु, मुठी खोलेर भन्दै थियो दान गर्छु, मुठी कस्ने हुँदै हुन्न दानी भन्न लायक, खुसी खोस्ने हुँदैनन् इमानी भन्न लायक। बन्यो जीवन धनीको रुमानी भन्न लायक, कहाँ हुन्थ्यो सबैको कहानी भन्न लायक, कहाँ हुन्थ्यो सबैको कहानी भन्न लायक, कहानी भन्न लायक।
अरिज बहरमा रहेको मिठो गजलका लागि भक्तपुरका स्रष्टा गजलकार श्याम माकाजुज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। मदित बहरमा रहेको सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूको यो गजल। मृत्यु पल पलमा भएको कहानी हो यही, मृत्यु पल पलमा भएको कहानी हो यही, दिल बिनाको निष्ठुरी जिन्दगानी हो यही, दिल बिनाको निष्ठुरी जिन्दगानी हो यही। फूल सुन्दर फक्रिने बागबानी हो यही, फूल सुन्दर फक्रिने बागबानी हो यही, आज चकना चुर भए को खरानी हो यही, दिल बिनाको निष्ठुरी जिन्दगानी हो यही। मस्त होला जिन्दगी आज तिम्रो बैंसमा, मस्त होला जिन्दगी आज तिम्रो बैंसमा, रंग फेर्ने याम झैं बेइमानी हो यही, आज चकना चुर भए को खरानी हो यही। देशको माया गरी व्यर्थ जो बन्धोस्त भो, देशको माया गरी व्यर्थ जो बन्धोस्त भो, हात लाग्ने आखिरी राहदानी हो यही, रंग फेर्ने याम झैं बेइमानी हो यही। हातको मैलो न हो हैन पैसा मात्र सब, हातको मैलो न हो हैन पैसा मात्र सब, मन र माया विश्वको राजधानी हो यही। मृत्यु पल पलमा भएको कहानी हो यही, मृत्यु पल पलमा भएको कहानी हो यही, दिल बिनाको निष्ठुरी जिन्दगानी हो यही, दिल बिनाको निष्ठुरी जिन्दगानी हो यही। मदित बहरमा रहेको मिठो गजलका लागि सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूको हजज मुसबन सालिम बहरमा रहेको यो गजल। कहाँ देखौं कहाँ भेटौं हुने आफै तिमीलाई, प्रिया मैले असल साथी चुने आफै तिमीलाई। यता थुप्रै थिए चिन्ने सधैँ बाटो कुरी बस्ने, छ मायाको कहानी नै बुने आफै तिमीलाई, प्रिया मैले असल साथी चुने आफै तिमीलाई। तिमी आकाश धरती हौ उज्यालो जुन लागेर, इरादा भो उज्यालो झन छुने आफै तिमीलाई। छ मायाको कहानी नै बुने आफै तिमीलाई। बगायौ असुर धारा ती अझै दुख्दैछ तिम्रो मन, दिए माया खुबै मिठो रुने आफै तिमीलाई। तिमी प्यारो हुँदा मेरो छु गर्दै आँट जीवनमा, गुलाफी प्रेमको माला उने आफै तिमीलाई। कहाँ भेटौँ कहाँ भेटौँ हुने आफै तिमीलाई, प्रिया मैले असल साथी चुने आफै तिमीलाई।
हजज मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूको मुतदारिक मुसमन महजुब बहरमा रहेको यो गजल। तीव्र आँधी चले जस्तो लाग्छ, आज बस्ते उठे जस्तो लाग्छ, शब्दका बाण हान्छौ मलाई, तीक्ष्ण काँडा बिझे जस्तो लाग्छ, आज बस्ते उठे जस्तो लाग्छ। खास आश्चर्यमा पर्न छोडौँ, भेट हाम्रो भए जस्तो लाग्छ, तीक्ष्ण काँडा बिझे जस्तो लाग्छ। न्याय माग्नेले अन्याय खप्दा, न्याय माग्नेले अन्याय खप्दा, घट्टमा घुन पिसे जस्तो लाग्छ, भेट हाम्रो भए जस्तो लाग्छ। ध्यान अन्तै दिई हिँड्छ छोरो, ध्यान अन्तै दिई हिँड्छ छोरो, प्रेम आदत परे जस्तो लाग्छ, तीव्र आँधी चले जस्तो लाग्छ, आज बस्ती उठे जस्तो लाग्छ। मुतदारिक मुसमन महजुब बहरमा रहेको मिठो गजलका लागि काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूलाई हार्दिक आभार व्यक्त गर्दै आजको मधुवनको अन्तिम गजल प्रस्तुत गर्दैछु। हाल कैलालीमा कार्यरत दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूको मुतकारी मुसमन सालिम बहरमा रहेको यो गजल। भई दूर प्यारो अधिक हुन्छ कोही, हुँदै हुन्न आफ्नो नजिक हुन्छ कोही, नसालिन्छ कोही प्रिया दुष्ट बन्दा, निकै मोज गर्ने पथिक हुन्छ कोही, हुँदै हुन्न आफ्नो नजिक हुन्छ कोही, सधैँ योग गर्ने छ योगी यही नै, खरानी घसी खुब रसिक हुन्छ कोही, निकै मोज गर्ने पथिक हुन्छ कोही, पहेँलो लगाई गरी ढोङ धेरै, रथापेर झोली धनिक हुन्छ कोही, खरानी घसी खुब रसिक हुन्छ कोही, विरोधी निकै बन्छ कोही सधैँभर, सबै काममा खुब सरिक हुन्छ कोही, भई दूर प्यारो अधिक हुन्छ कोही, हुँदै हुन्न आफ्नो नजिक हुन्छ कोही। कैलालीमा कार्यरत दाङका स्रष्टा कवि गजलकार कपिल किशोर घिमिरेज्यूलाई मुतकारी बुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू काठमाडौँमा कार्यरत बैतडीकी स्रष्टा गजलकार बिमला चन्द सानो, पोखरा 26 कास्कीका स्रष्टा गजलकार ऋषिकेश बराल, गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडी, पोखराका स्रष्टा गजलकार नन्दलाल बराल, टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरही, हुम्लाका स्रष्टा गजलकार दलसाई ठकुरी, अमेरिकाका स्रष्टा गजलकार विनोद खनाल, हाल युकेमा कार्यरत ललितपुरका स्रष्टा गजलकार स्पन्दन विनोद, भक्तपुरका स्रष्टा गजलकार श्याम माकाजु, सोलुखुम्बुका स्रष्टा गजलकार जीबी जिज्ञासु, काठमाडौँका स्रष्टा गजलकार सुधीर थापा र उत्तम विचार र हाल कैलालीमा कार्यरत दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामना सहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तोता अलख लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।
यतिबेला चिसो सकिँदैछ भने गर्मी बढिरहेको छ।